राष्ट्रिय रूपमा स्थिरता, विकास, शान्ति र समृद्धिको लागि र स्थानीय रूपमा निर्वाचन क्षेत्रको रूपमा जिल्लाको सन्दर्भमा निर्वाचन क्षेत्रको सन्दर्भमा भन्दा हिजो हामीले सुरु गरेका विकासका निर्माणका योजनाहरूलाई निरन्तरता दिनका लागि ती आयोजना, त्यो निर्माण सम्पन्न भएका आयोजनाहरूको प्रभावकारी कार्यान्वयनको सदुपयोग गर्नका लागि, निर्माणाधीन आयोजनालाई सम्पन्न गर्नका लागि र केही तयारी अवस्थामा रहेका आयोजनालाई सुरु गर्नका लागि र भौतिक पूर्वाधारका दृष्टिकोणले विकासको रोल मोडल रूपन्देही जिल्लालाई देशकै विकासको रोल मोडल बनाउने प्रयोजनका लागि र सँगसँगै हामीले भौतिक विकास मात्रै होइन मानवीय विकासमा जोड दिन चाहेका छौँ। सबैका निम्ति गुणस्तरीय शिक्षा, सबैका निम्ति गुणस्तरीय स्वास्थ्य, कोही पनि रूपन्देहीवासीले गुणस्तरीय स्वास्थ्य सेवा नपाएर के भनेदेखि अकालमा मर्नु नपरोस्, उपचारका लागि राजधानी वा विदेशमा जानु नपरोस्, त्यस हिसाबले गुणस्तरीय स्वास्थ्य सेवा यहीँ प्रदान गर्ने, सबैका छोरी छोराहरूलाई गुणस्तरीय शिक्षा यहीँ प्रदान गर्ने र सबैका लागि सिप विकास, तालिम र रोजगारीको प्रबन्ध गर्ने र हरेकको जीवनस्तर माथि उठाउने, हरेकलाई एउटा चाहिँ सुखी नेपाली र समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा कार्यान्वयन गर्ने कामको एउटा महत्त्वपूर्ण थलो, त्यस अभियानको अगुवाई गर्ने महत्त्वपूर्ण थलोको रूपमा रूपन्देही जिल्लालाई यो रूपन्देही क्षेत्र नम्बर 2 लाई त्यस रूपमा स्थापित गर्ने यस प्रयोजनका लागि पार्टीले हामीलाई उम्मेदवारको रूपमा अघि सारेको छ।